मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि २०८३ असार २ गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित वा प्रविधिको प्रयोग गरेर टेक्स्ट मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ, यसलाई क्वेसनै नभनौँ। नवप्रवर्धन, पेसागत सिपको आधुनिकरण, विज्ञान र प्रविधिमा सिद्धान्तको प्रतिपादन फरक विषय हो। विज्ञान तथा प्रविधि मन्त्रीले धेरै कुरा हामीलाई सिकाउनु पनि भयो, यो एउटा पढाइ पनि भयो, मैले हेरिराखेको छु। अब रह्यो थुप्रै सिप भएका, क्षमता भएका, नलेज भएका जो मान्छेहरू समाजमा छन् तिनी मान्छेहरूलाई यहाँहरूले कसरी समेट्नुहुन्छ, यो बजेटले कसरी समेट्छ, जसले अहिले पनि यो समाजमा आफ्नो क्षमता भएका दलित समुदायका मान्छेहरू धेरै बाहिर हुनुहुन्छ, जसले उहाँको आविष्कार केन्द्रले बनाउने जत्तिकै धेरै आधुनिक सामग्रीहरूको निर्माण गर्न सक्नुहुन्छ, उहाँहरू बाहिर हुनुहुन्छ। उहाँहरूलाई यो मन्त्रालयले कसरी प्रोत्साहन गर्छ, कसरी समेट्छ?
मान्य सदस्य गुरुप्रसाद बराल।
सभामुख महोदय, मान्य मन्त्रीज्यूको विज्ञान र प्रविधिको क्षेत्रमा जनशक्ति निर्माण गर्ने योजना के रहेको छ? विश्वविद्यालयहरूमा पाठ्यक्रम परिमार्जनको सन्दर्भ नीति कार्यक्रममा आएको छ, यस विषयमा उहाँको योजना के छ? राष्ट्रिय विज्ञान दिवसलाई देशव्यापी विस्तार गर्नुपर्ने आवश्यकता छ, मात्र बजेट 70,000 देख्छु, यसबारेमा मन्त्रीज्यूको के योजना छ? औषधिजन्य जडीबुटीहरू जो देशलाई आत्मनिर्भर गर्ने मात्रै होइन, निर्यातजन्य उत्पादन गर्न सकिन्छ, नवप्रवर्धनका लागि यस विषयमा मान्य मन्त्रीज्यूले के को सोच बनाउनु भएको छ? र आइडिया ब्याङ्कलाई सूचीकरण गर्ने र त्यसलाई प्रबलीकरण गर्ने विषयमा उहाँले विचार राख्नु भएको छ। यसलाई देशव्यापी रूपमा सबै विभिन्न जाति, धर्म, वर्ग, लिङ्ग र अनुसन्धान कर्मीहरूको सबै सिप ज्ञानलाई पञ्जीकरण गर्ने बारेमा मान्य मन्त्रीज्यूको के योजना छ? धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
मन्त्रीज्यूले थुप्रै लामै कुरोहरू सुनाउनु भयो। म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। 2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो? प्रश्न गर्न चाहन्छु। यो प्रश्न चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि म प्रश्न गर्न चाहन्छु। कुनै बहानामा तपाईँको चाहिँ रकम दुरुपयोग नहोस् र अबन्डा शीर्षकबाट हामीलाई तपाईँको चाहिँ के अरे शीर्षक बनाउने अनुमति छ भने धरान इनोभेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ इक्विपमेन्ट्स छैन, त्यो इक्विपमेन्ट्स खरिद होस् र नास्टको पूर्वाञ्चल स्तरीय नास्टको चाहिँ कार्यालय हामीले बनाएका छौँ।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो एउटा मात्रै प्रश्न छ। अहिले हामी यो 21औँ शताब्दी भनिराखेका छौँ र हामी 21औँ शताब्दी चाहिँ सूचना तथा प्रविधिको युग पनि भनिराखेका छौँ र सरकारको पुरै प्राथमिकता भनेको एआई, डिजिटल लगायत प्रविधिकै कुरामा मात्रै जोड छ। त्यसकारण झन्डै 1% बजेटले देशका कुना कुनामा, गाउँ गाउँमा कसरी चाहिँ यो प्रवर्धन मन्त्रालय अन्तर्गत कार्यक्रमहरू सञ्चालन हुन सक्छन् र अहिले पनि गाउँ गाउँमा बिजुली छैन अनि टेलिफोन छैन र भए पनि लाग्दैन, टिप्दैन। यस्तो अवस्थामा चाहिँ कसरी कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ? म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सभामुख महोदय, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय मन्त्रीज्यूको सँग एउटा मेरो प्रश्न छ। प्याटर्न राइट र ट्रेडमार्कको विषय भन्नुभएको छ, यो उद्योग मन्त्रालय अन्तर्गत रहने कुरा। नवप्रवर्तन मन्त्रालयमा ल्याइसकेपछि यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, प्याटर्न राइट्स हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म मान्य हुने गरी कसरी गर्न सकिन्छ, त्यसको ठोस योजना पनि राखिदिन म अनुरोध गर्छु। र जुन अबन्डा बजेट छुट्याइएको कुरा गर्नुभएको छ, यो जनताले तिरेको कर चाहिँ जनताले कहाँ खर्च भयो भनेर पारदर्शी ढङ्गले जानकारी गराउन पर्ने र हामी सुशासनकै कुरा गरेर बनेको सरकारले चाहिँ ठुलो रकम यो अबन्डामा छुट्याउनु भनेको चाहिँ यो ठिक छैन। उहाँ पछि मन्त्री बन्नुभयो भएर त्यसलाई कार्यक्रम योजना समेट्न नसकिएको हो भने समय थियो, यद्यपि त्यत्रो रकम चाहिँ अबन्डामा छुट्याउनु भनेको चाहिँ पारदर्शितामाथि पनि र जनताले तिरेको करको पनि खर्च कहाँ भइरहेको छ भन्ने कुरा नदेखिएको कुराले यसबारे थप जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, एआई, साइबर सुरक्षा, डाटा अनुसन्धान जस्ता कैयौँ कानुनहरू बन्न बाँकी छन्। कानुन बन्नै 6 महिना लाग्ने स्थितिमा कसरी अगाडि बढ्न पर्ने तयारी गरेर राज्य मन्त्रालयले एउटा कुरा। अर्को, दक्ष जनशक्तिहरू विदेश पलायन, कैयौँ जनशक्तिहरू विदेश पलायन छ, युवाहरू विदेशमा छन्। विदेश पलायन भएका दक्ष जनशक्तिहरूलाई चाहिँ स्वदेश फर्काउने र उनीहरूलाई उद्योगसँग जोड्ने योजना मन्त्रालयसँग के छ, यस विषयमा प्रश्न पार्नुहोला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सामान्य सभा महोदय, माननीयज्यूहरू, प्रश्नको उत्तर, प्रश्न पनि छोटो छोटो छ, उत्तर पनि छोटो छोटो दिन चाहन्छु। सर्वप्रथम माननीय पार्वती विकज्यूले राख्नुभएको यो नवप्रवर्तनमा यो पेसागत सिपको प्रवर्धन कसरी गर्ने योजना छ भन्नुभएको छ। यो चाहिँ अलिकति फरक कस्तो कुरा हो भने नवप्रवर्तन गर्ने भन्नु र पेसागत सिपको विकास गर्ने भन्ने फरक कुरा हो। नवप्रवर्तन गर्ने भनेको कुरा कुनै नयाँ चिज, कसैले नयाँ नयाँ चिजहरू बनाउन खोज्छ, निकाल्न खोज्छ, विकास गर्न खोज्छ भने तिनीहरूलाई सहयोग गर्ने हो। अब कसैलाई चाहिँ जबरजस्ती यो यस्तो चिज निकाल भनेर चाहिँ जबरजस्ती नवप्रवर्तन गराउन सकिँदैन। नवप्रवर्तन गराउने भनेको जबरजस्ती हुने कुरै होइन के। र कुनै पनि देशमा नवप्रवर्तन गर्ने कुरा एक्ज्याक्ट डाटा त छैन, तैपनि 1 लाखजनामा 5-10 जना 10-15 जना होला, त्यतिले मात्रै गर्ने हो। नेपालको कुरा मात्र होइन, संसारमै त्यही हो। अमेरिकामा पनि जम्मैले नवप्रवर्तन गर्दैन होला, अमेरिकाको जनसङ्ख्याको 1% पनि हुँदैन क्या, लाखौँमा 5-10 जनालाई हो। हाम्रो उद्देश्य, मन्त्रालयको उद्देश्य भनेको के हो भने त्यसरी नवप्रवर्तन गर्न चाहने, केही गर्न चाहने, दुःख पाएकोहरूलाई चाहिँ मद्दत गर्ने हो। र जहाँसम्म यो सिप विकासको कुरा छ, दलित समुदायहरूलाई अथवा कुनै पनि समुदायलाई जसमा जोसँग सिप छ हैन, पुरानो हाम्रो के अरे परम्परादेखि नै चलिआएको सिपहरू छ, तिनीहरूको वृद्धि विकास गरेर त्यसमा चाहिँ उनीहरूलाई कसरी समेट्ने भन्ने कुरा छ। यो कुरालाई चाहिँ समेट्ने भनेको चाहिँ खास गरी यो चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले यो नवप्रवर्तनले समेट्नु भन्दाखेरि पनि अरू अब को हुन्छ, उद्योग मन्त्रालयले तालिमहरू दिइरहेको छ, उद्योगले विभिन्न किसिमको घरेलु तालिमहरू दिइरहेछ हैन। अरू अरू मन्त्रालयले पनि विभिन्न किसिमको तालिमहरू छ, सिप छ, पढेको छ, सिप अलि आएको छैन, सिप वृद्धि गर्नुको लागि सिप विकासको तालिमहरू अरू अरू मन्त्रालयहरूले गरिरहेका छन्। हामीले चाहिँ त्यो कुरा पनि गरौँला। नवप्रवर्तन गर्न चाहनेहरूको उनीहरूको सिप वृद्धि गर्नलाई केही न केही कार्यक्रमहरू त पक्कै पनि ल्याउनेछौँ, तर साधारण अवस्थामा यो सिप विकास गर्ने भन्ने कुरा विभिन्न मन्त्रालयहरूले चलाउने कुरा हो। यो कुरा चाहिँ म भन्न चाहन्छु। र माननीय गुरुप्रसाद बरालज्यूले भन्नुभएको जनशक्तिको निर्माण भन्नुभएको हो है। अनि विश्वविद्यालय विद्यालयहरूमा यसको चाहिँ के अरे विस्तार कसरी गर्ने यसलाई भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। एउटा युनिभर्सिटी छ उहाँ उर्लाबारीमा, युनिभर्सिटीको नाम चाहिँ बिर्सेँ, उहाँहरूले पनि त्यस्तो विकास गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ, यसको स्वागत पनि छ। र यो जनशक्तिको निर्माण गर्ने भनेको पनि त्यही हो। तालिम दिएर के गरेर हुन्छ, जनशक्तिको निर्माण गर्ने। जनशक्तिको यो निर्माण गर्ने कुरा र यो नवप्रवर्तकहरूको के अरे विकास गर्ने भन्ने कुरा चाहिँ फरक कुराहरू होला। तर नवप्रवर्तनको विकास गरियो, कुनै एउटा प्रतिभा भएको सृजनशील व्यक्तिलाई नवप्रवर्तन गर्ने मौका दिएर उसलाई बेसरी खर्च गरिदिनुपर्छ। तपाईँहरूलाई थाहा छैन होला कि थाहा पनि होला कसैलाई, एउटा व्यक्तिलाई नवप्रवर्तन गराउनको लागि कुनै नयाँ काम गराउनुपर्छ भने कति खर्च हुन्छ भन्ने कुरा कुनै लिमिट हुँदैन। म तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रको उदाहरण दिन्छु। त्यहाँ कसैले कसैले नयाँ आइडिया लिएर आयो, आइडिया कस्तो कस्तो क्रेजी क्रेजी आइडियाहरू पनि लिएर आउँछन्, हाँसो लाग्ने आइडिया पनि लिएर आउँछन्। सुन्नु त पऱ्यो नि, सुनिदिनुपर्छ। कसैले आइडिया लिएर आउँछ भने सुनिदिने, हुन सक्ने छ, व्यवहारिक रूपमा राम्रो छ भनेदेखि सहयोग गर्ने। अब तिनीहरूलाई सिकाउने होइन, नवप्रवर्तन गर्नलाई सिप विकास गरेर नवप्रवर्तन गराउने होइन। यो एकदम फरक कुरा छ। कलेज खोलेर कलेजमा पढाउने भने जस्तो होइन नवप्रवर्तन गर्ने भनेको। नयाँ आइडिया छ, उसको दिमागमा चाहिँ के के घुमिरहेको छ, त्यसलाई चाहिँ त्यो गर्ने वातावरण बनाइदिने हो क्या। त्यसलाई चाहिँ सिप विकास गराएर ट्रेनिङ दिएर त्यसलाई नवप्रवर्तन गराउने भन्ने हुँदै हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि उसलाई वातावरण बनाइदिने हो, ल गर बाबु भन्ने, फकाउने फुलाउने, खाजा खुवाउने, भात खुवाउने, सुत्ने ठाउँ बनाइदिने, यसो मोबाइल रिचार्ज गर्ने पैसा दिने, जुत्ता किन्ने चप्पल किन्ने पैसाहरू दिने, यसरी हो नवप्रवर्तन गराउने। र उसलाई फ्री छोडिदिने, उसलाई चाहिँ 10 बजेदेखि 4 बजेसम्म हाजिर गराएर नवप्रवर्तन गराउने भन्ने हुँदैन। उसले आफ्नो खुसीले जतिखेर गर्न मन लाग्छ, जे गर्न मन लाग्छ दिने, र उसले चाहिँ आफ्नो सिप आफैले वृद्धि गर्दै जाने हो, आफैले वृद्धि गर्दै जाने हो। आविष्कार केन्द्रमा त्यो हामीले त्यसरी गराइरहेछ। अनि त्यो गराउनुको लागि त्यसलाई यति पैसा लाग्छ भन्ने छैन। मोटामोटी तेरो आविष्कार गर्नलाई कति पैसा लाग्छ बाबु भनेर सोध्यो भने 2-3 लाख रुपियाँ लाग्छ भन्यो मानौ, त्यो पुग्दै पुग्दैन क्या त्यो 2-3 लाखले। प्रष्ट उदाहरण छ, 2-3 लाख लाग्छ भनेकोलाई अहिले 20-30 लाख रुपियाँ हामीले खर्च गरिरहेको छ। 20-30 लाख लाग्छ भन्नेलाई 2-3 करोड रुपियाँ पनि खर्च गरिदिएको छ। अनि 5-6 महिना लाग्छ भन्नेले 2-3 वर्ष पनि काम गरिरहेको थियो। यसरी चाहिँ सिप वृद्धि, त्यसको ज्ञान वृद्धि गर्ने कुरा, उसलाई चाहिँ इनोभेटिभ आइडिया भएको मान्छेहरूलाई उसैले गर्दै सिक्दै गर्दै सिक्दै गर्दै लैजाने हो। र यो जनशक्ति निर्माण गर्ने भन्ने हुँदैन। जनशक्तिलाई त्यस्ता किसिमका नवप्रवर्तन गर्ने जनशक्तिलाई चाहिँ वातावरण बनाएर उसलाई हुर्काउने हो त्यो। यो चाहिँ तपाईँहरूले गर्नुहोला। र विश्वविद्यालय विद्यालयहरूमा पनि अघि मैले भने, विद्यालयहरूमा मैले भनेको के थियो भने स्थानीय सरकारले पुँजीगत खर्चको 1% खर्च गरेर त्यहाँको विद्यालयहरूमा सानोतिनो होइन विज्ञान प्रविधि, अब त्यो हो एसटिएम भन्छन्, साइन्स होइन को कुराहरू, विज्ञानको कुराहरू कसरी चाहिँ अगाडि बढाउने, त्यहाँको विज्ञान शिक्षकहरूलाई चाहिँ परिचालन गरेर सञ्चालन गर्ने भन्नेहरू हो। अनि एउटा औषधिजन्य कुराहरू, यो चाहिँ हामीले सिरियसली लिएको छ। औषधि भनेको हाम्रो जडीबुटी, जडीबुटी नेपालको ठुलो सम्पत्ति हो। हाइड्रो भने जस्तै हाइड्रो सम्पत्ति हो भन्छौँ हामीले त्यसरी, जडीबुटी पनि ठुलो सम्पत्ति हो, तर सम्पत्तिको युजै भएको छैन। आजभन्दा झन्डै झन्डै कति वर्ष, 30-40 वर्ष अगाडि सुरु गरेको हाम्रो वामदेवजी र अर्को के हो बालकृष्णजीले पनि सुरु गरे त 30-40 वर्ष, 40 वर्ष जति अगाडि त रहेछ त। उहाँहरूको पनि सानो थियो अरे पहिला त, अहिले अरबपति जेट किन्ने भइसके, किन विकास गरेर भयो नि। त्यस कारण यसमा जडीबुटीको लागि केही विकासै भएको छैन, यसमा अनुसन्धान नवप्रवर्तन केही भएकै छैन। गर्ने भनेर त्रिभुवन विश्वविद्यालयको उतापट्टि चाहिँ किर्तिपुर जाने बाटोको के अरे बाटोको यतापट्टि चाहिँ एउटा अनुसन्धान केन्द्र, तालिम केन्द्र भन्ने खोलेको छ, त्यहाँ चाहिँ काम भएको छैन। त्यो मैले कसरी थाहा पाएँ भने म चाहिँ त्यहाँ आविष्कार केन्द्रमा बस्दाखेरि हुम्लाबाट, डोल्पाबाट, यता माथि मुस्ताङतिरबाट जडीबुटी लिएर आउँछन् गाउँलेहरू। लु यस्तो जडीबुटी छ, यसको यस्तो गुण छ, उस्तो गुण छ भन्छन्। अब यसलाई त जाँच गर्ने त गरिदिनु पर्यो भन्छन्। अब हामीलाई त आउँदैन त्यो राष्ट्रिय आविष्कार केन्द्रमा। मैले चाहिँ यो चिज लिएर त्यहाँ जानुहोस् भनेर त्यहाँ पठाइदिन्छु, त्यहाँ केही पनि गर्दैन भन्छ। त्यस कारणले यो जडीबुटीको लागि चाहिँ एकदमै के गर्न सकिन्छ, यो कुरामा पनि नवप्रवर्तन भनौँ, अनुसन्धान भनौँ, एकदमै सिरियसली गर्नुपर्ने कुरा छ। र उहाँले एउटा कुरा अर्को राख्नु भएको थियो, मैले यहाँ बिर्सेँ क्या, दिमागमा सोच्दा सोच्दै के राख्नु भएको थियो मान्यज्यू, योभन्दा बाहेक राम्रै कुरा राख्नु भएको थियो, बिर्सेँ। ल अब म अर्को भन्छु, नवप्रवर्तनको कुरा। आइडिया होइन, त्यो त छ यहाँ, त्यो आइडिया ब्याङ्कभन्दा बाहेक माथि, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि मैले भने चाहिँ यो राष्ट्रिय विज्ञान दिवसमा 70,000 रुपियाँ राखेका छ, देशव्यापी विस्तार नगरिकन यो मन्त्रालय स्थापित भनेर काम अगाडि बढाउन सक्दैन। यो विषयमा मन्त्रीज्यू।
राष्ट्रिय दिवस, विज्ञान दिवसको बारेमा रहेछ। अब त्यो राष्ट्रिय स्तरमा नै मनाइराखेको छन्, आफ्नो आफ्नो किसिमले मनाइराखेका छन्। दिवसमा धेरै पैसा खर्च नगरौँ भन्ने चाहिँ मेरो चाहिँ छ। दिवस मनाउने हो, दिवस मनाउने हो, अब सभा सम्मेलनहरू गर्ने हो, तर दिवस मनाउने र सभा सम्मेलनमा चाहिँ मैले चाहिँ पटक्कै मन पर्दैन। म जाँदा पनि जाँदैन है, कसैको दिवसमा पनि जाँदैन। अब मन्त्री भएपछि आफ्नै दिवसमा त जानु पर्ला होइन, तर गर्ने हो, गर्ने, तर छुट्टी तरिकाले चाहिँ यो गर्ने भन्ने छ। आइडिया ब्याङ्क, अब यो आइडिया ब्याङ्क भन्ने कुरा अब विभिन्न किसिमको आइडिया हुन्छ, यो विज्ञान प्रविधि मात्र नभइकन अरू किसिमको आइडियाहरू हुन्छ, त्यसको सूचीकरण गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसको चाहिँ हामीले ऐनहरू नै गराउनुपर्छ र यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको 1-2 सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ, अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि, 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो। र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो, अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद।
यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो। के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले। कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु। बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने, के अरे छुट्याइयो भन्ने कुरा के हो भने, अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते अनि बजेट आएको 15 गते। कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला होइन। त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने। त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला भन्ने हो। अब यसको नियम कानुनहरू के छ? अब यो मैले अघि भने यो कानुन नबनाएसम्म त यो 1% यो 4 अरब रुपियाँ पनि बढी भयो भनेको कारण वास्तविक कुरा हो क्या, मैले ठट्टाको कुरा गरेको होइन अहिलेलाई यो वर्षलाई। तर यो सबै कानुनहरू बनिसकेपछि 1 अरबले यो 1%ले पुग्दैन, 2%, 3%, 4% जान्नुपर्छ। अब अर्को वर्ष हेरौँ कति कति कानुन बन्छ। अर्को दोस्रो वर्षमा सायद सकभर 2% बढाउने हो, त्यसपछि तेस्रो वर्षमा 3% बढाउने हो। त्यसो गर्दाखेरि कति हुन्छ? 12-13 अरब रुपियाँसम्म जान्छ। त्यतिले पुग्दैन के। मैले भनेको मेरो माग त पहिल्यैदेखि छ, पहिल्यैदेखि के छ भनेदेखि जिडिपीको 1% कम्तीमा विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सजेट 1% 2% छोडिदिउँ। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्ने डराउने। 1% त मिनिमम, जिडिपीको 1% त मिनिमम हो। अहिलेको सालमा तपाईँले जिडिपीको 1% छुट्याउनु पर्यो भने कति पर्छ? 50 अरब पर्छ। किनभने नेपालको जिडिपी 50-60 खर्ब कति छ, यस्तै 66 रे, ल मैले पनि थाहा छैन, मलाई 50-60 होला भनेको 66 रहेछ। 66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर। टिको लाउने भनेको छु मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने। त्यस कारणले यसलाई वास्तविक रूपमा यो मन्त्रालयलाई चाहिँ एकदमै शक्तिशाली बनाउने हो भने मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। अनि सचिव सहसचिवहरू एकदमै राम्रो आउनुपर्छ, विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर चाहिँ भाग दिनलाई मन्त्री पठाउने होइन, अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। र बजेट भनेको कुरा जिडिपीको 1% सायद यो हाम्रो यो अहिले 5 वर्षको कार्यकाल छ सरकारको, यो 5 वर्षको कार्यकालसम्म दोस्रो कार्यकालमा जिडिपीको 1% चाहिँ छुट्याउनै पर्छ। अनि जिडिपीको 1% भनेको त्यो 60-70 अरब छुट्याउने भयो भने बल्ल विज्ञान प्रविधिमा केही ऐ भने फड्को मार्ने, जो जोन एफ केनेडीले भनेको थियो छलाङ मार्ने भने हो, बल्ल छलाङसम्म मार्न तयारी हुन्छ। छलाङ त अझै पनि मारिँदैन जिडिपीको 1%ले। त्यसैले यो चाहिँ गहन कुरा हो, यसलाई चाहिँ साधारण अवस्थामा नसोच्नु होला है। मान्य अर्कराज राई पनि आउनुभयो, उहाँले यो कुरा धेरै कुरा चाहिँ उस गर्नुभएको छ। र धरान इनोभेसन सेन्टर नासको पूर्व भन्ने कुरा पनि सहयोग गर्नु भन्नुभएको छ, अबन्डाबाट माग गर्नुभएको छ। अब अबन्डा भनेकै बाँड्ने रहेछ त्यो, होइन? अब बाँडौँला नि, कहाँ कहाँ के के भनेछ, को कोले के के गरेको छ हेर्ने हो। अनि त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन। कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्त बुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसरी भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि। यो अबन्डाको भाग जुन छ है, भएन भने फिर्ता जान्छ। ए बाँड्नै पर्ने छ, 3.5 अरब रुपियाँ छ अरे, यसलाई सक्नु पर्यो भनेर जथाभावी चाहिँ बाँड्ने कुरा चाहिँ आउँदैन। यो चाहिँ अब माननीय बलावती शर्माज्यूले भन्नुभएको एआई प्रविधि अब सरकारको जोड छ। एआई प्रविधि भनेको के हो भने यो नलेज इन्डस्ट्री दुई किसिमको हुन्छ। एउटा नलेज इन्डस्ट्री भन्छ, यो ज्ञानबाट जाने, यो एआईहरू चाहिँ नलेज इन्डस्ट्री भयो। त्यसलाई धेरै ठुलो चाहिँ कारखानाहरू चाहिँदैन, होइन? अब भौतिक पूर्वाधारमा कम खर्च गर्नुपर्छ। अर्को चाहिँ हार्डवेयर इन्डस्ट्री भनेको अब अनेक किसिमको हामीले खाने, अब भनौँ न मिठाईदेखि लिएर सबै लाउने कपडा जुत्तादेखि लिएर सबै त्यो इन्डस्ट्री भयो। अब यो नलेज इन्डस्ट्रीमा चाहिँ जोड गर्नुपर्छ है। तर हामीले दुईटै इन्डस्ट्रीमा, हार्डवेयर इन्डस्ट्रीमा र नलेज इन्डस्ट्रीमा पनि गर्नुपर्छ। र यो नलेज इन्डस्ट्रीमा जोड गर्नको लागि यसमा काम गर्ने मान्छेहरू नलेज भएकै हुनुपर्छ। नलेज नभएको मान्छेलाई नलेज इन्डस्ट्रीमा काम गर भनेर पठाएर त्यसले काम गर्नु सक्दैन। र उहाँले भनेको चाहिँ के छ त भन्दाखेरि कुना कुनामा यो इन्डस्ट्रीलाई कसरी पुर्याउने, यो एआईलाई आइटीलाई कसरी पुर्याउने भन्ने कुरा हो। त्यो विद्यालय स्तरमा पुर्याउने कुरा स्थानीय सरकार र अब प्रदेश सरकार, सङ्घीय सरकारको मन्त्रालय, सम्बन्धित मन्त्रालय, शिक्षा मन्त्रालय र अब यो छ के भन्छ सिटिभिटी प्राविधिक शिक्षालयहरू उनीहरू मार्फत हामीले चाहिँ पुर्याउने हो। त्यो यसरी चाहिँ गाउँ गाउँमा यसरी पुर्याउनेलाई यो ट्रेनिङ दिने, सिप विकास गरिदिने, सिप तालिम केन्द्र खोल्ने काम चाहिँ हाम्रो विज्ञान प्रविधि मन्त्रालयले चाहिँ त्यति गरिँदैन। र अब मदन कुमार भण्डारीज्यूले, माननीयज्यूले भन्नुभएको पेटेन्ट ट्रेडमार्कलाई कसरी उत्कृष्ट बनाउने र अन्तर्राष्ट्रियकरण गर्ने र यहाँ भएको, यहाँ प्याटेन्ट गरेको कुरा अरू देशमा पनि मान्यता प्राप्त हुने भन्ने भन्नुभयो। पहिला कुरा त प्याटेन्ट गर्ने भन्ने सिस्टमै छैन भने पनि भयो। सिस्टम छैन, किनभने प्याटेन्ट गर्ने भनेको कसैले केही चिज बनाएर ल्यायो, ल यसलाई प्याटेन्ट गरिदिनुहोस् भनेर ल देखायो ल। अब त्यो प्याटेन्ट अफिसमा 3-4 जना कर्मचारीहरू हुनुहुन्छ, 4-5 जना कर्मचारीहरू हुनुहुन्छ। अहिले कति हुनुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, पहिला 3 जना हुनुहुन्थ्यो है। अब त्यो 3 जना कर्मचारी फेरि त्यो विषय पढेकै छैन भने कुनै इलेक्ट्रोनिक सामान ल्याएर तपाईँले थाहा छैन, ल यो हेरिदिनुहोस् त, यो जाँचबुझ गरिदिनुहोस् त भन्यो भने सक्नुहुन्छ कसैले? कसैलाई जडीबुटीको बारेमा केही थाहा छैन, जस्तो मलाई थाहा छैन, ल यो जडीबुटीको बारेमा हेरिदिनुहोस् भन्यो भने मैले चाहिँ हेर्न सक्छु यसले के गर्छ कसो गर्छ भन्न सक्दैन नि। किन प्याटेन्ट भन्ने कुरा त विभिन्न विषयमा विभिन्न विधामा लागू हुने कुरा हो। त्यसैले यो प्याटेन्ट अफिसलाई चाहिँ यो ट्रेडमार्क दिने कुरा, त्यो प्याटेन्ट दिने कुराहरू एकदमै यसलाई उत्कृष्ट नबनाइ हुँदैन, शक्तिशाली बनाउनै पर्छ, तर एकैचोटि बन्दैन, किनभने यसको लागि जनशक्ति चाहिन्छ, त्यो विषयको विज्ञहरू चाहिन्छ। अरू अरू देशले कसरी सञ्चालन गरेको छन् प्याटेन्ट अफिस, हामीले पनि त्यही कपी गरेर चलाउने हो। र नेपालमा प्याटेन्ट भयो भने संसारभर हुने भन्ने हुँदैन, त्यसको क्षेत्र क्षेत्र हुन्छ। नेपालमा प्याटेन्ट भयो मात्रै भयो, चाइनामा गरेन भने चाइनिजले चोरेर त्यो पहिले नै फेरि लगाइदिइहाल्छ, त उत्पादन गरिहाल्छ, इन्डियाले गर्छ। त्यही कारण हरेक प्याटेन्ट चाहिँ हरेक देशमा गर्नुपर्छ र प्याटेन्ट देश अनुसार गर्ने भनेको महँगो हो। त्यो नेपालीको कोही पनि नेपालीको आर्थिक क्षमताले भ्याउँदैन। हेर्नुहोस्, त्यो प्याटेन्ट गर्नलाई राम्रो आइडिया छ, कसैको राम्रो आइडिया छ, यसले चाहिँ भोलि गएर व्यवसायीकरण गर्न सक्छ, यसले धेरै पैसा कमाउन सक्छ प्याटेन्ट बेचेर नि भन्ने छ भने त्यस्तालाई सरकारले पनि प्याटेन्ट गर्ने फिस तिर्दिनु पर्यो क्या।
त्यो व्यवस्था चाहिँ गरेन भने प्याटर्न धेरै आउँदैन। त्यो भयो। त्यसलाई चाहिँ के भन्छ उत्कृष्ट बनाउने तरिका चाहिँ त्यो हो। त्यसो गर्नै पर्छ, नगरिकन सुखै छैन कि चुप लाएर बस्नु पर्यो विज्ञान मन्त्रालय नै बन्द गरेर, होइन? अब यो चाहिँ गरौँला र त्यो चाहिँ फेरि उद्योग मन्त्रालयसँग सरसल्लाह गर्नु छ। उहाँहरू फेरि मानेन भनेदेखि यता आउँदैन, हामी राख्छु भन्यो भने के गर्ने, त्यो छ। र यो अबन्डाको कुराहरू जुन छ ठिक छैन भन्नुभयो, अब कानुनी रूपमा ठिक छैन होला। अब परिस्थिति अघि नै मैले भने 15 गते बजेट आएको हो, म मन्त्री भएको चाहिँ 26 गते हो, होइन? अब त नियमले त अब नराखेर पनि त काम गर्दो रहेछ त। यो विज्ञान प्रविधि मन्त्रालयमा मात्र होइन, अरू मन्त्रालयहरूमा पनि छ अरे त, छ अरे भन्ने सुनेको छु है, छ कि छैन थाहा छैन। र तपाईँहरूको शङ्का भनेको जथाभावी खर्च गर्छ कि भन्ने होला, राख्नुहुन्न भनेर जथाभावी खर्च हुँदैन क्या, मबाट कुनै काम जथाभावी खर्च हुँदैन। ढुक्क भन्नुहोस्, म के के कुरामा खर्च भयो, कसरी खर्च भयो, एकदमै पारदर्शी ट्रान्सपरेन्ट बनाउँछु, होइन? र खर्च भएन भने त्यो फेरि फिर्ता जान्छ अर्थ मन्त्रालयमा। त्यो कुरा चाहिँ म राखेँ। र माननीय हरिप्रसाद भूषालजीले राख्नु भएको कुरा एआई साइबर सेक्युरिटीको कुराहरू कसरी गर्ने भन्ने कुराहरू हो। यो त एक्सपर्टहरू, टेक्नोलोजी एक्सपर्टहरूसँग कुरा गर्ने हो। अहिले प्रधानमन्त्रीज्यूको मातहतमा एउटा टिम छ एआई यो को भनौँ न यो एआई इन्डस्ट्री गर्ने कुराहरू, धेरै कुराहरू प्रधानमन्त्रीज्यूकोमा छ। मैले भेटेको पनि छु अस्ति मन्त्री भएपछि, मन्त्री हुनुभन्दा अलि अगाडि पनि त्यहाँ विभिन्न काम गर्ने एक्सपर्टहरूको कुराहरू सुनेको पनि छु। उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्दैछु, को चाहिँ कति एक्सपर्ट छ त्यो पनि हुनु पर्यो, होइन? कोही कोही चाहिँ त्यत्तिकै एक्सपर्ट भएर आएको हो कि हावाको एक्सपर्ट हो कि भन्ने पनि त हुनसक्छ। तर जहाँसम्म छ उहाँहरूले राम्रो मान्छे राख्नु भएको छ सम्बन्धित विषय। तर 100% एक्सपर्ट भन्ने कुरा कोही पनि हुँदैन, कोही पनि हुँदैन, भगवान् पनि हुँदैन। भगवान्ले पनि बेला बेलामा बिराउँछ क्या, बिराएको कहानी छ त शास्त्रहरूमा। त्यस कारणले हेर्दै काम गर्दै जाने हो, सुधार गर्दै जाने हो। यसलाई चाहिँ सकेसम्म सिक्युरिटीको कुरा छ, साइबर सेक्युरिटीको कुरा छ, होइन? अब हाम्रो पर्सनल अब भनौँ न डाटा हुन्छ व्यक्तिगत, त्यो कुराहरूलाई सेक्युर कसरी गर्ने भन्ने कुराहरू जतिसुकै सेक्युर गरे पनि अमेरिका जस्तोको कुराहरू त त्यहाँ सेक्युरिटी ब्रिच भयो भन्छ, त्यहाँभित्र छिरेर के के कता कता कस्तो कस्तो भयो भन्छ। हामीले पनि सकेसम्म गर्ने हो। अब चोरलाई चाहिँ चोरले एउटा बाटो गऱ्यो भने फेरि अर्को बाटो पत्ता लगाइहाल्छ, त्यो चोरलाई लखाट्दै जाने हो। र अब विदेश पलायन हुनेहरूलाई चाहिँ उहाँको प्रश्न छ चाहिँ कसरी उद्योग धन्दाहरूसँग कसरी जोड्ने भन्ने कुरा हो। अब उद्यमी हुने भन्ने कुरा, उद्योगी हुने भन्ने कुरा सबै हुँदैन। जस्तो अहिले मैले भने नवप्रवर्तन गर्ने, इनोभेसन गर्ने, रिसर्च गर्ने भनेको एकदमै थोरै पपुलेसन, जनसङ्ख्याको एकदमै थोरै अंश हुन्छ। मैले भने 1 लाखमा 5-10 होला, 10-15 होला। अब उनीहरूलाई चाहिँ उद्योग के अरे नेपालमा केही गर्न नसकेर विदेश पलायन भएकोहरू धेरैलाई चिन्छु मैले, धेरैलाई चिन्छु। उहाँहरूको समस्या पनि सुनेको छु है मैले, अहिलेदेखि होइन उहिलेदेखि सुनेको छु। र उनीहरूलाई चाहिँ कसरी चाहिँ राख्ने गर्ने भन्ने कुरा अब सरकारले चाहिँ एउटा नीति नियम बनाएर एउटा कार्यक्रम बनाएर अगाडि बढाउने हो। र मेरो तर्फबाट चाहिँ गर्नै पर्ने कुरा के हो भने उनीहरूलाई जसरी हुन्छ नवप्रवर्तनमा अल्झाउने। नवप्रवर्तन भनेको प्रतिभा भएको, सृजनशील, एकदमै नवीन विचार भएकोहरूलाई अल्झाउने त्यो पासो हो, त्यो जालो थापेको हो। त्यहाँ यो मन्त्रालय खोलेको भनेको त्यो नवप्रवर्तन गर्ने ट्यालेन्टेड मान्छेहरूलाई अल्झाउन सकिन्छ कि भनेर जालो थापेको हो। त्यो जालोमा चाहिँ कति पार्न सकिन्छ अब भविष्यले बताउँदै गर्ला, हेर्दै जानुहोस्। तर छिटो छिटो हुनेवाला छैन। नेपालको अर्थतन्त्र पनि छिटो छिटो बन्नेवाला छैन, एकदमै ग्यारेन्टेडका साथ म भन्न सक्छु। सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के, धेरै मागहरू। त्यही हो कुरो। यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। ल, धन्यवाद छ।
मान्य सदस्यहरू, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।